सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको भर्खरै रहेछ यस सडक डिभिजन शिवपुर कपिलवस्तुमा। अब आइसक्नु भएको छ, कसरी अगाडि बढ्ने, गर्नुपर्ने परिवर्तन केही छन् कि छैनन् यस निकायमा र गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू यस निकायले के कति गर्यो भनिदिनुहोस् न।
यस डिभिजन कार्यालयको कार्यक्षेत्र भनेको राष्ट्रिय राजमार्ग जुन हाम्रो महेन्द्र राजमार्ग छ, त्यसपछि हुलाकी राजमार्ग लगायत अर्घाखाँची जोड्ने राजमार्ग जुन नेपाल सरकारले 80वटा राजमार्गमा सूचीकृत गरेको छ, त्यो मध्ये 3वटा राजमार्ग यस क्षेत्र अन्तर्गतको कार्यक्षेत्रमा पर्छ। कुल लम्बाइ 644 किलोमिटर छ। मुख्य हाम्रो जिम्मेवारी भनेको राजमार्गलाई चाहिँ खाल्टारहित बनाउने, गाडीहरूलाई चाहिँ निर्बाध रूपमा चाहिँ चल्न पाउने अवस्था गराउने, बर्खामा चाहिँ पहिरोहरू सोर्ने लगायत राष्ट्रिय राजमार्ग चाहिँ रोकिनु भएन भन्ने चाहिँ मुख्य कार्य हो। त्यस लगायत त्यो बाहेक पनि हामीसँग निर्वाचन क्षेत्रका कार्यक्रमहरू जुन विगतकै कार्यक्रमहरू हो त्यो निरन्तर भएर आएका छन्। त्यो हिसाबले हामीसँग 4वटा निर्वाचन क्षेत्रका कार्यक्रमहरू यस वर्ष हामीले सक्ने लक्ष्य राखेका छौँ। 4वटा मुख्य बाटाहरू छन्, त्यसको काम यस वर्ष सक्ने लक्ष्य राखेका छौँ। यो विगतकै दायित्वका सडकहरू हुन्। र त्यस्तै गरी हामीसँग वर्ल्ड ब्याङ्कको सहकार्यमा यो महेन्द्र राजमार्गदेखि लिएर गोरुसिंगे तौलिवाको बाटोहरूमा चाहिँ ओभरले गर्नको लागि चाहिँ वर्ल्ड ब्याङ्कको फन्डिङ पनि आएको छ। त्यो हिसाबले हामीले जुन हाम्रो राष्ट्रिय राजमार्ग छ त्यसलाई चाहिँ अझै हामीले सुरक्षित सहज गराउने कार्यमा हामीले भूमिका खेल्ने नै छौँ। र त्यस्तै गरेर अर्घाखाँची जोड्ने, सन्धिखर्क जोड्ने बाटोमा चाहिँ विभिन्न ठाउँमा पहिरोले गर्दाखेरि बाटो भाँसिएको अवस्था छ, त्यसमा पनि हामी इमर्जेन्सीका कामहरू गरेर सडकलाई चाहिँ सुरक्षित सहज यात्रुहरूलाई चाहिँ सहज रूपमा गन्तव्यमा पुर्याउने चाहिँ जिम्मेवारी छ, त्यो हामी पुरा गर्छौँ।
गएको आर्थिक वर्षको यो प्रगति उपलब्धिहरू के कति गर्न सक्नुभयो?
गएको आर्थिक वर्ष यस कार्यालयमा कति 64 करोड रुपियाँ बजेट विनियोजन भएको मध्येमा 60-61 करोडको हाराहारीमा खर्च भएर 92% चाहिँ प्रगति भएको अवस्था छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
यसमा हाम्रो मात्रै भन्दा पनि यसमा जुन निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँहरूको पनि त्यति नै ठुलो जिम्मेवारी हुन्छ। अझै हामीभन्दा पनि बढी उहाँहरूको फिल्डमा काम गर्ने चाहिँ उहाँहरू नै हो। त्यो हिसाबले हामी निर्माण व्यवसायसँग मासिक रूपमा आवश्यकता अनुसार हामी मिटिङ पनि बसिरहेका छौँ। कसरी चाहिँ उहाँहरूको समस्या के छ, हामीले कार्यालयले सहज गराइदिनु पर्ने कुनै छ कि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कार्यहरू छ भनेर हामी बारम्बार मासिक रूपमा मिटिङ पनि बसिरहेका छौँ निर्माण व्यवसायीहरूसँग। त्यस्तै गरेर भुक्तानीको समस्या पनि हामीले सुनि नै रहने गरेका छौँ। त्यसको लागि पनि मैले हाम्रो केन्द्रीय निकायहरूमा पहल गरेर भुक्तानी तपाईँ निर्माण व्यवसायलाई चाहिँ भुक्तानीको समस्या हुन्न भनेर पनि आश्वस्त पारेर चाहिँ कामलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
सर, निर्माण व्यवसायको कारणले गर्दा, बजेटको कारणले गर्दा मात्रै हो अथवा अन्य कारणले गर्दा भनेकै समयमा कुनै पनि योजना आयोजना हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ?
यसमा अब धेरैवटा कारणहरू छ, जसमध्ये अब एउटा निर्माण व्यवसायको अवस्था कमजोर, उहाँहरूको पनि म्यानेजमेन्टको कमजोरी एउटा मुख्य कारणै रहेको छ। उहाँहरूलाई पनि क्यास फ्लोको समस्या हुने, त्यस्तै गरेर अब सरकार पक्षबाट पनि अब उहाँहरूले काम गरेको हामीले समयमा भुक्तानी दिन नसक्ने, त्यसपछि हामीले अब बाटोमा भएका रुखहरू कटान समयमा गर्न नसक्ने, बिजुलीका पोलहरू सारिदिन नसक्ने अवस्थाले गर्दाखेरि पनि र कतिपय ठाउँमा अब जग्गाको विवाद हुन्छ। त्यस्तै गरेर समुदायको विवाद हुन्छ, त्यस ठाउँमा चाहिँ अलिकति काम गर्न समस्या रहेको छ। त्यो समस्या नभएको ठाउँमा र निर्माण व्यवसायले पनि राम्रो काम गरेको म्यानेजमेन्ट भएको ठाउँमा चाहिँ प्रगति चाहिँ यहाँ मात्र होइन, जहाँसुकै पनि राम्रो आउने गरेको छ।
सर, सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन सकेको छ कि छैन हाम्रो सडक डिभिजन कपिलवस्तुले, के छ सर?
यस विषयमा सडक अतिक्रमण भन्ने विषयमा चाहिँ मलाई त्यति जानकारी त छैन, यो अफिसमा म नयाँ पनि भएको हुनाले, र त्यस्तो कहीँ भएको मैले जानकारी पाएँ भने चाहिँ त्यसमा चाहिँ म चाहिँ पोजिटिभली नै अतिक्रमणलाई चाहिँ हटाउनेतिर लाग्ने नै छु।
सर, ल्याब पनि छ होइन सर? ल्याबमा के कस्ता कामहरू हुन्छन्, परीक्षणहरू हुन्छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हामीसँग ल्याब छ, ल्याबमा दुईजना कर्मचारी हुनुहुन्छ, एउटा ल्याब असिस्टेन्ट, त्यसपछि उहाँको हेल्पर कर्मचारी हुनुहुन्छ। यसमा मुख्यतः यो ल्याबले हाम्रो आफ्नै बाटोहरू, हाम्रो आफ्नै निर्माण कार्यहरू, पुल होला, बाटो होला, त्यसका परीक्षण पनि गर्छौँ। र त्यस्तै गरेर मानौँ कुनै नजिकैका स्थानीय तह अथवा कुनै अन्य कार्यालय अथवा कुनै प्राइभेट सेक्टरले पनि गुणस्तरमा सुनिश्चितता हुनको लागि उहाँहरूले ल्याउनु भयो भने केही शुल्क लिएर, राजस्व लिएर हामी त्यो हाम्रो कार्यालयको कार्यक्षेत्र बाहेकका चिजमा पनि हामी परीक्षण गर्छौँ।
सर, यहाँ नहुन सक्ने परीक्षणहरू कहाँ पठाउनुहुन्छ?
यहाँ नहुने परीक्षणहरू हामीले काठमाडौँ हाम्रो सडक विभाग अन्तर्गत छ, ल्याब छ। त्यस्तै गरेर पुल्चोक क्याम्पसमा पनि यो डन्डीका परीक्षणहरू चाहिँ यहाँ हुँदैन, डन्डीका, त्यसपछि मिक्स डिजाइन पनि ठुलो खालका मिक्स डिजाइनहरूको परीक्षण यहाँ हुँदैन, त्यो चाहिँ हामी, अनि अलकत्राको परीक्षण पनि यहाँ हुँदैन, त्यो चाहिँ हामी काठमाडौँ पठाउँछौँ पुल्चोक क्याम्पसमा, त्यसपछि हाम्रो विभाग अन्तर्गतको ल्याबमा अनि पठाउने गर्छौँ।
सर, सडकमा जेब्रा क्रसिङ, त्यसै गरेर ट्राफिक साइनका कुराहरू सबै तपाईँले गर्नुपर्ने भन्ने कुरा पनि छ होइन, त्यो सबै गर्न सकेको छ कि छैन हाम्रो डिभिजनले?
हजुर। अब यो राष्ट्रिय राजमार्गहरूमा चाहिँ विशेष गरी अब यो जेब्रा क्रसिङ, त्यसपछि अब सेफ्टीका साइनहरू, अगाडि पुल छ भन्ने साइनहरू, त्यसको लागि चाहिँ हामीसँग बजेट विनियोजन पनि, अब बजेट चाहिँ एकदम थोरै नै हुन्छ। अब त्यो चाहिँ बजेट अनुसार चाहिँ हामी निरन्तर हरेक वर्ष गरेकै हुन्छौँ त्यो।
यो अनुगमन नियमनको पाटोलाई पारदर्शी निष्पक्ष बनाउनको लागि के गरिएको छ? तपाईँ आइसकेपछि कसरी अगाडि बढ्नुहुन्छ?
यसमा चाहिँ अनुगमनलाई हामीले एकदमै अब हाम्रो कार्यालयको मुख्य जिम्मेवारी भनेको अनुगमन र मूल्याङ्कनै हो। काम गर्ने त निर्माण व्यवसायले नै हो। यसलाई चाहिँ हामीले हामीसँग इन्जिनियर हुनुहुन्छ, सब इन्जिनियर हुनुहुन्छ, त्यसपछि म पनि छु। यो बारम्बार फिल्डमा गएर काम भएको ठाउँमा चाहिँ गएर हामी अनुगमन गर्छौँ। त्यहाँ सकभर समस्या चाहिँ अनुगमनकै क्रममा समस्यालाई समाधान गर्ने प्रयास गर्छौँ। त्यसले चाहिँ हामीले एकदम प्रभावकारी बनाएकै छौँ। अनुगमनलाई चाहिँ निरन्तर गरिरहेकै छौँ हाम्रो।
सुशासन पनि प्रमुख पाटो हो सर होइन? तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, आफ्ना मातहत कर्मचारीले कसरी काम गरिरहेका छन्, केही अनियमितता भ्रष्टाचार भएको छ कि छैन भनेर पनि तपाईँले सोध्नुपर्ने हुन्छ होइन?
हजुर।
यो पाटोलाई कसरी अगाडि बढाउनुहुन्छ?
सुशासन अब कुनै पनि कार्यालय राष्ट्रको लागि नै चाहिने एकदमै चिज हो यो। यसले चाहिँ कामले पारदर्शिता होइन, त्यसपछि जनताले पनि महसुस गर्ने कुरा हुन्छ सुशासनबाट चाहिँ उहाँहरूले राज्य छ भन्ने महसुस गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले हामीसँग उजुरी पनि गर्न सक्नुहुन्छ मेरो वाट्सएप नम्बरमा, अथवा अफिसमै ल्याएर पत्र दर्ता गर्नुभयो भने चाहिँ हामी त्यसको सत्य तथ्य के हो जाँच गर्छौँ, त्यही अनुसार चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउँछौँ।
सर, मौसमका कारणले गर्दा पनि काम गर्न केही अप्ठ्यारो असहज हुन्छ तपाईँहरूलाई?
मौसमको कारणले गर्दाखेरि किन भन्दाखेरि यो कालोपत्रे भन्ने चिजलाई चाहिँ एउटा ठिक्क टेम्परेचर चाहिन्छ, 16 डिग्रीभन्दा माथि, त्योभन्दा धेरै पनि हुनु हुँदैन होइन। त्यो हिसाबले चाहिँ धेरै जाडोमा चिसोमा पनि हामी अलकत्राका काम गर्न सक्दैनौँ। त्यस्तै बर्खामा चाहिँ अब लगभग काम ठप्प नै हुन्छ, बर्खामा ढलानका कामहरू पनि हुँदैन, त्यसपछि अन्य कामहरू पनि हुँदैन। त्यस्तै गरेर अब यो चाडपर्वको बेलामा पनि लेबर सर्टेज हुने, यसले गर्दाखेरि मौसम, चाडपर्व यिनीहरूले चाहिँ समस्या गरेको हुन्छ। त्यही पनि हामी कसरी हुन्छ भनेर चाहिँ प्रयास चाहिँ गर्छौँ, कसरी काम निकाल्न सकिन्छ भनेर।
सर, तपाईँहरूले निर्माण व्यवसायलाई ग्रेभल बेस लगायतका मेटेरियल्स हुन्छ नि सर, यहाँको युज गर्नुहोस्, यहाँको बेस छ, केही सुझावहरू पनि दिने गर्नुभएको छ काम गर्ने क्रममा?
त्यो निश्चय पनि हामी गर्छौँ। त्यो हाम्रो इस्टिमेटमा पनि कहाँको सामग्री प्रयोग गर्ने भनेर चाहिँ हामीले इस्टिमेटमा त्यही अनुसार कहाँसम्म ढुवानी गर्नुपर्छ भनेर इस्टिमेट पनि गरेका हुन्छौँ। र समय समयमा हाम्रो ल्याबका साथीहरूलाई पठाएर र आफै पनि फिल्डमा गएर निर्माण सामग्रीहरू चाहिँ गुणस्तरीय छ छैन, गिट्टीहरूको एउटा कुनै स्ट्रेन्थ, एउटा कुनै त बल छ कि छैन, त्यसले धान्न सक्ने छ कि छैन भनेर फिल्डमा पनि चेक गर्छौँ। र काम गरिसकेपछि पनि त्यहाँ हामी त्यसमा खनेर वाल पारेर बालुवा छिराएर एउटा विधि छ यो इन्जिनियरिङ विधि, त्यो पनि प्रयोग गर्छौँ र ल्याबमा ल्याएर पनि परीक्षण गर्छौँ।
जनशक्ति अभावका कुराहरू केही रहेका छन् कि छैनन् अहिले हाम्रो यस डिभिजनमा?
अहिले चाहिँ अब यो विगत 1-2 वर्षदेखि चाहिँ लोकसेवाबाट खुलेर चाहिँ हामीसँग इन्जिनियर साहबहरू, त्यसपछि सब इन्जिनियर साथीहरू पर्याप्त हुनुहुन्छ। अहिले जनशक्तिको अभाव छैन।
अब सङ्घले पनि त्यसै गरी प्रदेश र स्थानीय तहले सडक सम्बन्धीको कामहरू गरिरहेको अवस्था हो सर। डुप्लिकेसन भयो भनेर पनि केही गुनासाहरू आएका छन्, त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
विशेष गरी हाम्रो कार्यक्षेत्र राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामी अब त्यति समन्वय हाम्रो कार्यक्षेत्र हो राष्ट्रिय राजमार्गमा गर्नुपर्ने कार्यहरू, र त्योभन्दा बाहेक कार्यक्रमहरू पनि हामीले रातो किताबमा आएको चाहिँ हामी कार्यान्वयन गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामी त्यहाँका वडाध्यक्ष, हाम्रो राष्ट्रिय राजमार्गभन्दा बाहिरको कार्यक्रममा वडाध्यक्षज्यूहरूसँग, त्यसपछि स्थानीय सरकारलाई पनि समन्वय गरेर प्रदेशका पूर्वाधार विकास कार्यालयहरूसँग नै समन्वय गरेर डुप्लिकेसन भएको छ कि भएको छैन भनेर हामी चाहिँ भेरिफाई गर्छौँ, क्रस भेरिफाई गरेर मात्र कार्य गर्छौँ। बाहिरकोमा चाहिँ अब राष्ट्रिय राजमार्गको हकमा चाहिँ अब हाम्रो कार्यक्षेत्र भएको हुनाले उहाँहरूले गर्नुहुन्न भन्ने हाम्रो, उहाँहरूले गर्नु पनि पाउनुहुन्न, त्यो हिसाबले चाहिँ डुप्लिकेसन चाहिँ भएको जस्तो लाग्दैन यस कार्यालयबाट।
निर्माण व्यवसायहरूले भनेकै समयमा कामहरू गरिरहेका छैनन् होइन, विभिन्न बहानाहरू देखाइरहेका छन्, अल्पत्र पारेको योजनाहरू आयोजनाहरू पनि धेरै रहेका छन् नेपालमा, तपाईँलाई थाहा छ होइन। यो कालो सूचीमा पनि राख्ने, उनीहरूलाई कारवाही गर्ने, सम्झाउने बुझाउने धेरै कुराहरू रहन्छन् सर। तपाईँ आइसकेपछि यो सबै कुरालाई अगाडि बढाउनुहुन्छ?
म आउनुभन्दा अगाडि पनि एउटा निर्माण व्यवसायले चाहिँ कालो सूचीमा यस्तै अल्पत्र पारेको हिसाबले चाहिँ कालो सूचीमा पठाइसकेको रहेछ यस कार्यालयबाट। उसलाई जरिवाना तिराएर जमानतहरू तानेर त्यो प्रक्रिया अगाडि बढिसकेको रहेछ र त्यसलाई अन्त्यमा पुर्याउने काम चाहिँ मेरो गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब सकभर अब निर्माण व्यवसायीसँग मिटिङ गरेर उहाँहरूको समस्या के छ, के गर्दाखेरि चाहिँ काम हुन्छ भन्ने हिसाबले चाहिँ अब पहिलो प्रयास चाहिँ सकारात्मक वेबाटै गरिन्छ, उहाँहरूलाई चाहिँ सकभर काम निकालौँ भनेर। त्यो गर्दा पनि हामीले सहजीकरण गर्दाखेरि, हामीले समन्वय गरिदिँदाखेरि पनि उहाँहरूले कार्य गर्न सक्नु भएन भने चाहिँ यो चाहिँ अब नियम कानुन अनुसार चाहिँ हामी पनि जानुपर्ने हुन्छ।
यो समन्वय सहकार्यको आवश्यकता खास किन हो सर? र सबैको साथ सहयोग तपाईँलाई मिलेपछि भनेअनुसारको प्रगति तपाईँले हासिल गर्न सक्नुहुन्छ के छ सर?
यसको लागि चाहिँ अब पहिला चाहिँ अब त्यो कुनै पनि ठेक्कामा अथवा कुनै पनि कार्यक्षेत्रमा काममा चाहिँ समस्या चाहिँ पहिलाउनुपर्छ। के समस्या, अब त्यहाँ रुखको समस्या हो कि बिजुलीका पोलका समस्या हो कि अथवा त्यहाँ पहिरोले अथवा स्थानीयको अथवा जग्गा अतिक्रमणको समस्या हो कि अथवा हामीले मुआब्जा दिनुपर्ने हो, अब त्यो के हो समस्या चाहिँ गहिराइमा बुझेर यसबाट चाहिँ वास्तविक निर्माण व्यवसायलाई चाहिँ उसले काम गर्न प्रयत्न गरेको थियो तर काम गर्न नपाएको अवस्था हो कि सबै कुरा सहज हुँदाहुँदै पनि उसले चाहिँ बहानाबाजी गरेर अथवा उसको क्यापासिटी नभएर काम नगरेको भन्ने चाहिँ पहिलाएपछि त्यसपछि चाहिँ त्यही अनुसारको औषधि के गर्दा ठिक हुन्छ त्यो गर्दा चाहिँ।
तपाईँले सुरुमै जोड्नुभयो सर, विवाद पनि धेरै हुन्छन् भनेर, कस्ता विवादहरू खास हुन्छन्? तपाईँ त धेरै ठाउँ काम गरेर पनि आइसक्नु भएको छ, के छ सर?
विवादहरूमा पनि चाहिँ अब हाम्रो सबै राष्ट्रिय राजमार्गको त राइट अफ वे चाहिँ छ, 25-25 मिटर भन्ने छ, तर भित्रका बाटोहरू जुन हामीले नै काम गरिरहेका हुन्छौँ अथवा अरू निकायले पनि काम गरिरहेका हुन्छन्, त्यसमा चाहिँ अब सबै ठाउँमा सरकारले मुआब्जा दिएको पनि हुँदैन र सबै कुरा डकुमेन्टेसन कति हो राइट अफ वे भन्ने पनि त्यो डकुमेन्टेड कहीँ हुँदैन। त्यस्तोमा व्यक्तिले यो मेरो जग्गा हो, बाटो पहिला यताबाट जान्थ्यो अहिले चाहिँ यताबाट मिचे भन्ने हिसाबले चाहिँ अब त्यो विवाद भएको हुन्छ। फेरि स्थानीयको सपोर्ट बिना काम गर्ने कुरो पनि भएन जबरजस्ती पेलेर, त्यस्ता कुराहरूको विवाद हुन्छ। त्यस्तै गरेर यो सडककोमा चाहिँ यो पानीको निकास कहाँबाट निकाल्ने भन्नेमा पनि ठुलो विवाद हुन्छ, किन भन्दाखेरि कसैको कसैको जमिनबाट त जानुपर्छ खोल्सीतिर, त्यसमा पनि कहाँ हिउँ पाइप राख्ने भन्ने कुरामा पनि अब त्यहाँका स्थानीय बिच चाहिँ सहकार्य एउटै भोइस गरेर यहाँबाट गर्ने भन्ने हिसाबले चाहिँ हामी जनप्रतिनिधिहरूलाई पनि अगाडि लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ पानीको निकासको लागि पनि।
सर, हुलाकी राजमार्ग सडक आयोजना छ नि, यो योजनाले तपाईँहरूलाई नै होइन मुआब्जाका कुराहरू, बाटो विस्तारका फराकिलो गराउने कुराहरू केही दिएको छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो, के हो यो?
हुलाकी योजनाको चाहिँ छुट्टै कार्यालय छ गोरुसिङ्गीमा, उहाँहरूले चाहिँ निर्माण गर्नुहुन्छ बाटोहरू होइन, बाटोलाई चाहिँ एउटा लेभलको कालो पत्रे गरेर त्यसपछि हामी चाहिँ मेन्टेनेन्सको काम हाम्रो मुख्य जिम्मेवारी भनेको डिभिजनको भनेको मेन्टेनेन्सको कार्य, उहाँहरूले चाहिँ त्यसपछि एउटा प्रोजेक्टबाट उहाँहरूले आयोजनाको रूपमा बाटो निर्माण गर्नुहुन्छ, त्यसपछि हस्तान्तरण गर्नुहुन्छ। त्यो प्रक्रिया गरिसक्नु भएको छ। हस्तान्तरण केही सडक भइसकेका छन्, कुनै हुने चरणमा छन्, कुनै चाहिँ उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, त्यस पश्चात हुन्छ।
मर्मत सम्भार गर्दा सर केही प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने हुन्छ होइन, कस्ता हुन्छन् ती प्रक्रियाहरू?
मर्मत सम्भारको लागि चाहिँ मुख्य बजेट भनेको चाहिँ हाम्रो रोड बोर्ड भन्नेबाट आउँछ। रोड बोर्डले चाहिँ कसरी बजेट उठाउँछ भन्दाखेरि हामी बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ त्यो कर तिरेका हुन्छौँ, त्यो बाटोमा पटाके कर तिरेका हुन्छौँ, त्यो पनि त्यसैमा जान्छ। त्यस्तै गरेर हाम्रो डिजल पेट्रोलमा पनि 4 रुपियाँ 2 रुपियाँ समथिङ चाहिँ त्यसैको लागि भनेर लेबीमा गएको हुन्छ। त्यस्तै गरी हामी कुनै पनि सवारी साधन किन्दाखेरि सर्टेन सुरुमै पैसा दिन्छौँ होइन, सडक विकास कर भनेर, त्यो सबै पैसा एकीकृत भएर सडक बोर्डमा बसेको हुन्छ। उहाँहरूले हामीलाई चाहिँ यो राष्ट्रिय राजमार्गहरूको लागि चाहिँ हामीलाई बजेट डिप्लोय गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामी सुरुमा सर्वे गर्छौँ, वर्षको यो फागुन चैततिर सर्वे गर्छौँ, कहाँनिर कति बजेट चाहिन्छ, कहाँ खाल्टा पर्ला जस्तो छ यसपालि, कहाँ चाहिँ अब यो आवधिक मर्मत भन्छ, 5-5 वर्षमा मर्मत गर्नुपर्ने हुन्छ होइन, त्यो माथि थप्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो सडक हेरालुहरू हुन्छन्, यो तपाईँहरूले पनि देख्नुभयो होला, सडक विभाग लेखेको ज्याकेट लाएर सडकमा बसेर नाली सफा गर्ने ती कार्यहरू गरिरहेका हुन्छन्। तिनीहरू चाहिँ हाम्रो ज्यालादारीमा काम गरिरहेका हुन्छन्। हाम्रो त्यो सडक हेरालुबाट नाली सफा गर्ने कार्यहरू चाहिँ नियमित हुन्छ, 12 महिनै हुन्छ, त्यो चाहिँ वर्षभरि नै हुन्छ, नियमित कार्य हुन्छ। र त्यस्तै गरेर अरू पटहोलहरू त्यो खाल्टाहरू टाल्ने, त्यसपछि 4-5 वर्षको अवधिमा अवस्था हेरिकन पिरियोडिक मेन्टेनेन्स भन्छ, भन्नु खोजेको अलिकति सतह थप्ने सडकको होइन। त्यस्तै गरेर अब 15-20 वर्ष आफ्नो सडकको लाइफ सकिसकेपछि उसको पनि एउटा सर्टेन लाइफ हुन्छ, त्यसपछि सबै भत्काएर पुनर्निर्माण गर्ने यो प्रक्रिया चलिरहेको हुन्छ। यो चाहिँ विशेष गरी अब त्यही सडक बोर्डको पैसाबाट, त्यसपछि पुगेन भने नेपाल सरकारको पैसाबाट चाहिँ काम हुन्छ।
निर्माण व्यवसायले काम सकेको एक वर्षसम्म उनीहरूले नै गरिदिनु पर्ने हो सर मर्मत सम्भार।
डिएलपी पिरियड भन्ने हुन्छ यो हाम्रो ठेक्कामा। यो बाटोको पटहोल टाल्नेहरूमा चाहिँ त्यो 2-3 महिना हुन्छ, धेरै हुँदैन होइन। अरू निर्माण कार्यमा सामान्यतः 1 वर्ष हुन्छ, अब कुनैमा चाहिँ सुरुङहरूमा चाहिँ 5 वर्षसम्म पनि हुन्छ होइन। त्यो भनेको चाहिँ प्राकृतिक प्रकोपले आएको चाहिँ उहाँहरूको खासै जिम्मेवारी हुँदैन, इन्सुरेन्सले कभर गर्यो भने गर्ने हो। उहाँहरूकै गुणस्तरको कमीले अथवा उहाँहरूको लापरवाहीले भएको कुनै मिस्टेक छ भने त्यो चाहिँ उहाँहरूले 1 वर्षसम्म हामीलाई हस्तान्तरण 1 वर्षपछि हुन्छ, एक हस्तान्तरण गर्ने बेलामा चाहिँ मिलाएर दिनु पऱ्यो उहाँहरूले।
तपाईँहरूले हेर्नुपर्ने अर्घाखाँची र कपिलवस्तु, यो अर्घाखाँचीमा अलि काम गर्न सकेको छैन सडक डिभिजनले भन्ने गुनासो पनि सुनियो सर होइन, किन यस्तो भइरहेछ सर?
मुख्य अब यो अर्घाखाँची जाने सडक एकदम साँघुरो सडक पनि छ, 5 मिटर 6 मिटर 5 मिटरको सडक छ होइन। अब यसमा बजेटको पनि एउटा अब कमी नै छ। यसलाई चाहिँ विशेष गरी अब एकदमै राम्रो बनाउने हो भने चाहिँ छुट्टै आयोजना बनाएर त्यो सडकलाई 50-55 किलोमिटर कति छ होइन, त्यसलाई छुट्टै आयोजना बनाएर उसले डेडिकेटेड भएर काम गर्यो भने हुने हो। अब हामीसँग एकदम लिमिटेड बजेट हुन्छ, हामी त अब यता हुलाकी पनि गर्नु पऱ्यो, यता महेन्द्र राजमार्ग गर्नु पऱ्यो, अरू बाटा गर्नु पऱ्यो, त्यो हिसाबले चाहिँ थोरै बजेट हुने। अनि पहाडी भूभाग हो, फेरि एकदम कमजोर भूभाग छ। अब अलिकति थोरै पैसाले अलिकति कटिङ गऱ्यो, वाल लाउने पैसा हुँदैन फेरि होइन, कटिङ गऱ्यो त्यसपछि फेरि अर्को वर्ष बर्खाले लैदिन्छ। त्यो हिसाबले चाहिँ अब बजेटकादेखि लिएर ले चाहिँ समस्या भएको हो।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो हुनुपर्छ तपाईँलाई, र भावी सोच योजना डिभिजनको केही रहेको छ?
यस डिभिजनमा काम गर्दाखेरि चाहिँ अब विशेष गरी सबैजनाको पत्रकार, निर्माण व्यवसायी, सुरक्षा निकाय लगायत यहाँका बुद्धिजीवी व्यक्तिहरू होइन, सबै अनि जनप्रतिनिधिहरू, त्यसपछि जनताहरू सबैको साथ लिएर सबैलाई चित्त बुझाएर काम गर्ने नै मेरो काम गर्दा नै सफलता हासिल हुन्छ भन्ने लाग्छ। कसैलाई पेलेर अब जग्गाको विवाद छ अथवा हिमपाइपमा कतै निकासीको विवाद छ भने सबैजनालाई राखेर, जनप्रतिनिधि राखेर यसो गर्दा विकल्प यो यो छ, यो मध्ये यो गरौँ भन्ने नै छ। त्यस्तै गरेर अब निर्माण व्यवसायलाई पनि उहाँहरूको समस्या छ भने अब हामीले समस्या समाधान गरिदिने हो। उहाँहरूलाई बजेटका समस्यादेखि लिएर अथवा केही हामीले समन्वय गरिदिनु पर्ने, अन्तर्निकाय वनसँग समन्वय गर्नुपर्ने, विद्युत प्राधिकरणसँग समन्वय गर्नुपर्ने अथवा जिल्ला प्रशासनसँग, सिडिओ साहबहरूसँग समन्वय गर्नुपर्ने हाम्रो पार्ट भयो। अब वास्तवमा कामै गर्ने, मेटेरियलै लिएर आउने, लेबर परिचालन गरेर काम गर्ने त उहाँहरूको जिम्मेवारी हो। त्यो हिसाबले चाहिँ उहाँहरूसँग सहकार्य गरेर मिटिङ गरेर छलफल गरेर चाहिँ काम गराउन प्रयास गर्छु। अब भएन भने चाहिँ अब ठेक्का तोड्ने, कालो सूचीमा हाल्नेतिर लाग्ने विचार छ। र अर्को मुख्य जिम्मेवारी भनेको हाइवेमा चाहिँ जुन हाम्रो हाइवे छ त्यसमा चाहिँ यात्रा चाहिँ कम्फर्टेबल होस् जनतालाई, खाल्टाखुल्टी नहोस्, सुरक्षा पनि सकेसम्म हाम्रो पनि पार्ट हुन्छ। अब केही कुरा ड्राइभरहरूको गल्तीले पनि ट्राफिक एक्सिडेन्ट हुन्छ, सडक दुर्घटना हुन्छ, तर सडकको कारणले चाहिँ नहोस् भन्नेमा चाहिँ हाम्रो प्रयत्न हुन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you sir.